हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू कार्साङ, पूर्णबहादुरको सारङ्गी र केटी हराएको सूचनाको आजको अकुपेन्सी कस्तो चलिरहेको छ र तीनवटै फिल्महरूले आजको दिन बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो र साथै अब आउने बुधबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको प्रदीप खड्का अभिनीत चलचित्र एक्टर फिल्मको एडभान्स बुकिङ ओपन भइसकेको छ। यो फिल्मको एडभान्स बुकिङ कतिवटा हलहरूमा ओपन भएको छ, यो फिल्म कतिवटा हलहरूमा प्रदर्शनमा आउँदैछ र यो फिल्मले पहिलो दिन बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त बक्स अफिस प्रोडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ पूर्णबहादुरको सारङ्गी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विजय बराल, अन्जना बराइली, बुद्धि तामाङ, प्रकाश सपुत आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पूर्णबहादुरको सारङ्गी गएको कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100वटा जति हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा ठिकठाकको मात्र सोच सुरुवातको समयमा पाएको थियो। तर पछि फिल्म चल्दै गइसकेपछि यो फिल्मले सोचको मामलामा नयाँ इतिहास नै रचिसकेको छ। तपाईँहरूलाई जानकारी गरौँ, यो फिल्मले नेपाल अधिराज्यभरि 98वटा हलहरूमा 470 भन्दा बढी सोच पाउँदै एउटा नयाँ कृतिमान कायम गरेको थियो। र अहिले पूर्णबहादुरको सारङ्गी फिल्म 13 हप्तामा प्रदर्शन भइरहेको छ र अहिले 13 हप्तासम्म आइसक्दाखेरि पनि यो फिल्म नेपाल अधिराज्यभरि लगभग 8 देखि 10वटा हलमा प्रदर्शन भइरहेको छ। साथीहरू, पूर्णबहादुरको सारङ्गी फिल्म बुबा र छोराको सम्बन्ध कथावस्तुमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलेको छ। यो फिल्मको वर्ड अफ माउथ नै पोजिटिभ भएकै कारणले गर्दाखेरि यो फिल्मले बक्स अफिसमा बम्पर कलेक्सन मात्र गरेन, नयाँ इतिहास पनि रचिसकेको छ। पूर्णबहादुरको सारङ्गी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमको तर्फबाट अहिलेसम्ममा 17 दिनसम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ। त्यहाँदेखि यता कुनै पनि कलेक्सन भने सार्वजनिक भएको छैन। रिलिजको पहिलो दिन जम्मा 15 देखि 20 लाखको मात्र ओपनिङ गरेको यो फिल्मले पहिलो हप्तामै 8 करोड 25 लाखको ग्रस कलेक्सन गरेको थियो भने 17 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 34 करोड 36 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएका छन्। र यो फिल्मले आजसम्म आइसक्दाखेरि बक्स अफिसमा 50 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आज 86औं दिन पनि यो फिल्मले बक्स अफिसमा 30 देखि 50 हजार हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्म नेपाली चलचित्र क्षेत्रको इतिहासकै सबैभन्दा बिगेस्ट ब्लकबस्टर फिल्म बनेको छ र सम्भवतः यो फिल्मले बक्स अफिसमा 100 दिन पार गर्ने देखिन्छ। हुन त अब आउने समयहरूमा नयाँ नयाँ फिल्महरू प्रदर्शनमा आउन लागेको कारणले गर्दाखेरि यो फिल्मलाई हलवालाहरूले 100 दिनसम्म हलमा राख्छ कि राख्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब चर्चा गर्नेछौँ कार्साङ फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, दयाङ राई, सृजना निङलेखु, जितु नेपाल, बुद्धि तामाङ, दिया मास्के आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र कार्साङ गएको पुसको 26 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म शेर्पा जातिको कला संस्कृति र गरिबीको जीवनको कथावस्तुमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट भने राम्रो रेस्पोन्स मिलेको छ। तर अफसोस यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकिरहेको छैन र यो फिल्मले बक्स अफिसमा कमजोर कलेक्सन गरिरहेको छ भन्दा फरक नपर्ला। कार्साङ फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमको तर्फबाट अहिलेसम्ममा 6 दिनसम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ। त्यहाँदेखि यता कुनै पनि कलेक्सन नै सार्वजनिक भएको छैन। यो फिल्मको निर्माण टिमको अनुसार यो फिल्मले 6 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 1 करोड 45 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका छन्। र यो फिल्मले हिजो 2 हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग 2 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन यो फिल्मको कति सार्वजनिक हुन्छ या हुँदैन त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 15 दिन पार गरिसकेको छ र आज 15 दिन पनि यो फिल्मले बक्स अफिसमा कमजोर नै कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। आजबाट नयाँ नेपाली फिल्म र केही साउथ इन्डियन फिल्महरू प्रदर्शनमा आएको कारणले गर्दाखेरि यो फिल्मको सोजहरू निकै नै कम भइसकेको छ। आजको यो फिल्मको अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने यो फिल्मको अकुपेन्सी लगभग 10 देखि 15% मात्र देखिएको छ। यसै कारणले गर्दाखेरि आज 15औं दिन कार्साङ फिल्मले बक्स अफिसमा लगभग 3 देखि 5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र कार्साङ फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। यो फिल्म दयाङ राईको 2081 को पहिलो फ्लप फिल्म बनेको छ। योभन्दा अगाडि दयाङ राईको यो 2081मै 4वटा अरू फिल्महरू रिलिज भइसकेको छ, जुन फिल्महरूले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर सफल साबित भएको थियो। तर कार्साङ फिल्म भने बक्स अफिसमा भने जस्तो चल्न सकेन। अब चर्चा गर्नेछौँ आजबाट प्रदर्शनमा आएको चलचित्र केटी हराएको सूचनाको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, नाजिर हुसेन, सृष्टि श्रेष्ठ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र केटी हराएको सूचना आजबाट देशव्यापी रूपमा प्रदर्शन भइसकेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80 देखि लिएर 100वटा हलमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै नै राम्रो सोच पाएको छ। प्राय हलहरूले यो फिल्मलाई नर्मली पनि 3 देखि 4 सोच दिएको छ। यो फिल्मको हाइप त्यति खासै नदेखिएको कारणले गर्दाखेरि यो फिल्मले आज पहिलो दिन बक्स अफिसमा कमजोर ओपनिङ गरेको छ भन्दा फरक नपर्ला। एडभान्स बुकिङ पनि भने जस्तो भएको थिएन र यो फिल्मको बिहानी अकुपेन्सी पनि कमजोर देखिएको थियो। बिहान यो फिल्मको अकुपेन्सी 10 देखि 12% देखिएको थियो भने दिउँसो पनि यो फिल्मको अकुपेन्सीमा त्यति खासै राम्रो जम्प भने देखिएन। दिउँसो यो फिल्मको अकुपेन्सी 15 देखि 18% देखिएको थियो भने अहिले यो फिल्मको अकुपेन्सी लगभग 20 देखि 25% मात्र देखिएको छ। एक दुईवटा हलमा भने चाहिँ फिल्मको अकुपेन्सी लगभग 40 देखि 50% सम्म पनि देखिएको छ। यसै कारणले गर्दाखेरि आज पहिलो दिन केटी हराएको सूचना फिल्मले बक्स अफिसमा लगभग 10 देखि 15 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ या हुँदैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब भोलि शनिबारको दिन भने यो फिल्मको कलेक्सनमा कति ठुलो जम्प देखिन्छ या देखिँदैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। त्यसपछि आइतबारदेखि यो फिल्मको निम्ति मेन चुनौती सुरु हुनेछ। यो फिल्मको वर्ड अफ माउथको कारणले गर्दाखेरि आइतबारदेखि बक्स अफिसमा यो फिल्मले कतिको गतिलो कलेक्सन गर्ने हो या कलेक्सन घट्ने हो त्यो त हामी आइतबार पछि नै थाहा पाइहाल्नेछौँ। अब हामी चर्चा गर्नेछौँ अब आउने बुधबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको प्रदीप खड्का अभिनीत चलचित्र एक्टर फिल्मको बारेमा। साथीहरू, नायक प्रदीप खड्का, राजवल्लभ कोइराला, अन्ना शर्मा, दिव्या राईमाझी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र एक्टर अब आउने बुधबारको दिन शहीद दिवसको सार्वजनिक बिदाको अवसर पारेर रिलिज हुन आँटेको छ। यो फिल्मको हाइप यतिखेर निकै नै राम्रो छ भन्दा फरक नपर्ला। यो फिल्मको ट्रेलर टिजरलाई पब्लिकहरूले निकै नै मन पराएका छन् र यो फिल्मको ट्रेलर यतिखेर ट्रेन्डिङमा पनि रहिरहेको छ र यो फिल्मले बक्स अफिसमा निकै नै गजबको कलेक्सन गर्ने अनुमान पनि गरिएको छ। यही फिल्मबाट नायक राजवल्लभ कोइरालाले निकै लामो समयपछि नेपाली चलचित्र क्षेत्रमा कमब्याक गर्दैछन् भने उता दिलीप राईमाझीको छोरी दिव्या राईमाझीले यही फिल्मबाट नेपाली चलचित्र क्षेत्रमा नायिकाको रूपमा डेब्यू गर्दैछिन्। अब राजवल्लभ कोइरालाको कमब्याक र दिव्या राईमाझीको डेब्यू कस्तो हुने त्यो त हामी यो फिल्म प्रदर्शन भइसकेपछि नै थाहा पाइहाल्नेछौँ। साथीहरू, एक्टर फिल्म नेपाल अधिराज्यभरि लगभग 120 देखि लिएर 150वटा हलमा प्रदर्शनमा आउन लागेको छ र यो फिल्मले हलहरूमा निकै नै उच्च सोच पाउने अनुमान गरिएको छ र यो फिल्मको एडभान्स बुकिङ पनि आजबाट ओपन भएको छ। तर चाबेलको एफक्युबले मात्रै यो फिल्मको एडभान्स बुकिङ आजबाट ओपन गरेको छ। एफक्युबले यो फिल्मलाई 4वटा सोच दिएर एडभान्स बुकिङ ओपन गरेको छ। सायद लगभग त अब भोलि या पर्सिबाट यो फिल्मको पुरै एडभान्स बुकिङ ओपन हुनेछ। त्यसपछि भने यो फिल्मले हलहरूमा कतिको सोच पाएर यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ त्यसको बारेमा हामी तपाईँहरूलाई अवश्य पनि जानकारी गराउने नै छौँ। साथीहरू, एक्टर फिल्मले पहिलो दिन बक्स अफिसमा कतिको कलेक्सन गर्न सक्ला भन्ने कुराको बारेमा चर्चा गर्ने हो भने बुधबारको दिन शहीद दिवसको सार्वजनिक बिदा छ। यसै कारणले गर्दाखेरि बिदाको फाइदा उठाउँदै यो फिल्मले बक्स अफिसमा राम्रो ओपनिङ गर्ने अनुमान गरिएको छ। यो फिल्मको ओपनिङ 1 करोडभन्दा माथि जाने अनुमान गरिएको छ। अब एडभान्स बुकिङहरू राम्रो भइदियो र वर्ड अफ माउथ राम्रो आइदियो भने यो फिल्मले 1 देखि 1.5 करोडसम्मको पनि ओपनिङ गर्ने सम्भावना देखिरहेको छ। अब यो फिल्मको एडभान्स बुकिङ कस्तो हुने हो त्यो त हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ र यो फिल्मको वर्ड अफ माउथ कस्तो आउने र अफिसियल रूपमा यो फिल्मले पहिलो दिनमा बक्स अफिसमा कतिको कलेक्सन गर्ने हो त्यो त हामी यो फिल्म रिलिज भइसकेपछि नै थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरूको बक्स अफिस कलेक्सन र साथै अब आउने बुधबार प्रदर्शनमा आउन लागेको चलचित्र एक्टर फिल्मको बारेमा केही जानकारी। तपाईँहरूले यतिखेर प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँहरूलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो र साथै तपाईँहरू अब आउने बुधबारबाट प्रदर्शनमा आउन लागेको चलचित्र एक्टर हेर्नको निम्ति कतिकै एक्साइटेड भइरहनु भएको छ, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने छौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पलपल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।